नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 6 जनवरीको दिन तपाईहरुका ग्रह गोचरले, तपाईहरुका ग्रह स्वामीले आजको दिनमा हजुरले कति उम्मिद लिएर कति काम गर्छु भनेर अगाडि बढ्नु भएको छ र तपाईका ग्रहले गर्दा आज स्वास्थ्यमा तपाईको कस्तो रहन्छ, पारिवारिक जीवनमा आज कस्तो हुन्छ, तपाईको के गर्दा सफल हुन्छ, केमा सावधानी रहनुपर्छ, दाम्पत्य जीवनमा होस्, प्रेम सम्बन्धमा होस्, व्यापार गर्नेहरूको होस्, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। जाउँ आजको तिथिमितितिर। आज पौष महिनाको 22 गते कृष्ण पक्ष तृतीया तिथि 11:33 सम्म, जनवरी महिनाको 6 तारिक मंगलबार। आज चन्द्रमा रहन्छन् कर्कट राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गलमय दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त 12:11बाट 12:53 सम्म। आजको अमृतकाल 10:44बाट 12:16 सम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा हजुरहरूले 9:44बाट 10:05 सम्ममा गर्नुभयो भने नि शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। कोही नयाँ काम थाल्नुभयो भने त्यो पनि हजुरको शुभ भएर जान्छ। तर आजको अशुभ समय राहुकाल बेलुका 3:12बाट 4:31 सम्म। यस बेला चाहिँ हजुरले शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गरिन्छ अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। त्यसै कारण राहुकाल चाहिँ पार गरेर गर्नु भने तपाईलाई राम्रो शुभ हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा तपाईको ग्रहले, तपाईको गोचरले आज के भनिरहेको छ भने आज तपाईको कार्य राम्रो चल्नेछ। आज अर्काको उपकार कार्यमा अगाडि बढेर आज हजुरले हिस्सा लिने, काम गर्ने दिन बनेको छ। तर कहीँ घुम्न जाने योजना पनि आज बन्न सक्ला। आज हजुरको मनमा राम्रो सोच आउँछ, तर मान्छेहरूले चाहिँ सोच्छन् कि तपाईलाई आज यस्तो सोच्छन् कि यो स्वार्थका लागि गरो, उसका फाइदाका लागि गरो, त्यस्ता खालको अनुभव अरूले गर्छन् है आजका दिनमा। तपाईलाई तर त्यो भाव छैन। आज कोही पुरानो गल्ती, तपाईको अगाडिको केही गल्ती थियो भने आज परिवारको सामने आउन सक्ला नि, परिवारको छेउमा आज त्यो सबै आउन सक्ला। खानपिनमा राम्रो ध्यान दिनुपर्छ। खानपिनमा तपाईले आज बदलाव गर्नुपर्छ, नभए तपाईलाई पेटको समस्याले आज अलिकति पिरोल्न सक्ला। त्यसै कारणले अलिकति धैर्य राखेर खानपिनमा चाहिँ ध्यान दिनुपर्छ। कोही हजुरको आफ्नो मान्छेबाट राम्रो सहाय पाउने मौका आज पाइन्छ र कसैसित हजुरले सहाय गर्ने अवश्य आज कोसिस गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको जसको पसल छ त्यसको आज हजुरको भने जस्तै लाभ हुनेछ, राम्रो हुनेछ र दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने अलिकति सोच्नुपर्छ, तपाईले उसको भावना बुझेर तपाईले कुरा गर्नुपर्छ भने तपाईलाई राम्रो भएर जान्छ। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने नि आज हनुमानको पूजा गर्नुपर्छ। तपाईले हनुमानको कृपा तपाईलाई आजको दिनमा परिरहेको छ र त्यसै कारणले गर्दा हनुमानलाई आज 21 पल्ट ओम हनुमन्ते नमः जप्नु र मिठो वस्तु केही भोग लगाइदिनु तपाईले आजका दिनमा। तपाईको कोही नबनिएको काम छ भने पनि बनिन सक्ला। हजुरको लाकी नम्बर आजको 1 रातो रङ लिनु तपाईले आजका भने खुसी हुन्छ, राम्रो हुन्छ, शुभ बनेर जान्छ तपाईलाई। त्यसै गरी आज वृष राशिलाई तपाईको ग्रहले, तपाईको गोचरले आज के भनिरहेको छ, के गर्दा तपाईको दिन शुभ हुन्छ भन्दा आजको दिनमा तपाईको महत्त्वपूर्ण दिन रहन्छ। आज कोही काममा समय पुरा गर्ने कोसिस तपाईले गर्नुहुन्छ। आज गाडी घोडा चलाउँदा भने अलिकति सावधानी भएर चलाउनुपर्छ, नभए कतै चोट लाग्न सक्ला, कतै पुलिसको अलिकति धोका खानु पर्ला। त्यस कारणले गर्दा हजुरले गाडी घोडा चलाउँदा चाहिँ अलिकति धैर्य राखेर चलाउनुपर्छ र छेउछाउका मान्छेहरू विरोधी गर्न सक्लान्, तपाईका पछाडिबाट कोही बिगार्ने कोसिस गर्न सक्लान्, त्यसमा पनि तपाईले अलिकति ध्यान दिनुपर्छ। र चारैतिर आँखा लगाउनुपर्छ आजका दिनमा भने तपाईँलाई राम्रो हुन्छ। सन्तान पक्षकोबाट आज कोही एउटा पनि तपाईँलाई खुसीको समाचार सुन्न पाइन्छ। र पुरानो लेनदेनमा आज हजुरलाई अलिकति टाउको दुख्ने जस्तो होला है। पुरानो जुन लेनदेन तपाईँले गर्नुभएछ नि त्यसलाई गरेर अलिकति तपाईँको टाउको दुख्नेछ। सन्तानबाट आज हजुरलाई कोही राम्रो काममा जोइन गराउन सकिन्छ, आज तपाईँले अलिकति कोसिस गर्नुभयो भने। सरकारी जागिरमा जसको छैन, तयारी गरिरहनु भएको छ, खोजिरहेको छ भने आज तपाईँले मेहनत जारी राख्नु राम्रो हुन्छ नि, तपाईँलाई खुसीले पार हुन्छ। व्यापार गर्नेहरूको, पसल गर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ आजका दिनमा। र दाम्पत्य जीवनमा पनि त्यति खुसी चाहिँ नहोला, हजुरको मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज भेट नहुन नि सक्ला, भयो भने पनि कुरा काट्ने दिन हुन्छ हजुरको आजका दिनमा। र तपाईँले आज तपाईँको दिन के गरी खुसी पारौँ भन्दाखेरि नि लक्ष्मी माताको कृपा हजुरलाई आज चलेको छ। लक्ष्मी मातालाई सेवा गर्नु, तपाईँले लक्ष्मीको पूजा गर्नु तपाईँले आजका दिनमा भने राम्रो शुभ भएर जान्छ। तपाईँको कोही धन आउने बाटो पनि खुल्नेछ तपाईँको। हजुरको लाकी नम्बर 6 सेतो रङ लिनु आजका दिनमा भने तपाईँलाई शुभ हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा कस्तो रहन्छ? तपाईँको नि आज मध्यम रूपमा फल पाउने दिन बनेको छ। जागिरमा हजुरको सोचे जस्तै आज दिन पार हुन्छ, काफी खुसी रहन्छ, आज हजुरलाई राम्रो लागिरहन्छ। हजुरको आज कोही शत्रुबाट शत्रु थियो भने आज मित्र बन्न सक्ला, त्यति राम्रो योग बनेको छ। तर आज हजुरको कसैलाई पनि हजुरले भरोसा नगर्नुहोला, आँखा चिम्लिएर कसैलाई पनि भरोसा नगर्नु आजका दिनमा। भरोसा गरियो भने फसाउन सक्ला। परिवारमा कोही माङ्गलिक कार्यक्रमको आयोजन पनि आज हुन सक्ला, त्यसले गर्दा घरको माहौल नि आनन्द रहन्छ। सन्तानबाट आज कोही बाहिर, सन्तानलाई आज कोही बाहिर पढाउनका लागि पठाउन सक्ने तपाईँले चेष्टा गरेको छ भने आज योग बनिनेछ तपाईँलाई। जीवनसाथीसित आज केही किन्नका लागि, सपिङ गर्नका लागि आज कहीँ जानु पर्ला, धन अलिकति खर्च हुन्छ आजका दिनमा, पक्का तपाईँले ध्यान राख्नुपर्छ। र दाम्पत्य जीवनमा आनन्दले दिन पार हुन्छ। प्रेममा कुर्नेहरूको पनि आज खुसीले रोमान्टिक दिन आजको दिन पार हुनेछ। कहीँ घुम्न जानु पर्ला हजुरले, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। र आजका दिनमा तपाईँले के उपाय गर्नु भने नि विष्णु भगवानको कृपा तपाईँलाई आज चलेको छ। विष्णु भगवानले तपाईँलाई आज राम्रो गर्नेछन्, तर तपाईँले सेवा गर्नुपर्छ, पूजा गर्नुपर्छ, विष्णुलाई पूजा गरेर निक्लिनुपर्छ। र के गर्नु भने तपाईँले तुलसीको फेदमा जल चढाइदिनु र 3 पल्ट परिक्रमा गरेर तपाईँको निस्किनु। तुलसीको जुन जल पानी चढाइन्छ नि त्यसको तलको माटो अलिकति हजुरले चन्दन जसरी लगाएर चाहिँ निक्लिनु भने तपाईँका कोही नराम्रा ग्रह छन् भने पनि त्यसले काटेर लान्छ। हजुरको लाकी नम्बर 5 हरियो रङ लिनुपर्छ भने आजका दिनमा शुभ हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कस्तो रहन्छ? तपाईँका ग्रहले आज के गरिरहेको छ? हजुरको आज ठिकठाकै दिन पार हुन्छ। सन्तान पक्षमा स्वास्थ्यमा अलिकति समस्या पर्छ है, सन्तानलाई चाहिँ अरूको केही कष्ट हुन सक्ला, कोही पीडा हुन सक्ला सन्तानलाई आज। र अर्थोक चाहिँ हजुरलाई ठिकठाकै रहन्छ। हजुरको केही काम गर्दा पनि हतार गर्ने बानी तपाईँको ज्यादा छ नि, हतार चाहिँ अलिकति नगरिकन काम गर्नुपर्छ, नभए समस्या आउन सक्ला। आज कामलाई लिएर लापरवाही नगर्नुहोला र काम बिग्रिन सक्ला तपाईँलाई। आज अर्कालाई देखाउनेको चक्करमा परेर तपाईँलाई अलिकति समस्या पर्न सक्ला। अर्कालाई देखाउने कुरो चाहिँ आज नगर्नुहोला। आज केही काम लिएर हजुरलाई अगाडि नबढ्नुहोला, त्यस्ता खालको योग तपाईँलाई देखाइरहेको नभए भने नि पुरा तपाईँको समस्या पर्नेछ नि, तपाईँको टाउकामा आउनेछ त्यो दोष, त्यस्तो योग बनेको छ। आज कोही नयाँ बिजनेस पार्टनरसिपसित गर्न सक्नुहुन्छ, त्यो चाहिँ त्यसमा चाहिँ लाभ हुन्छ तपाईँलाई। र व्यापारमा ठिकठाकै रहन्छ। दाम्पत्य जीवनमा पनि मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने कुरा काट्ने दिन हुन्छ, राम्रो हुँदैन तपाईँलाई आजका दिनमा, तपाईँले ध्यान राख्नु है। आज के हुन्छ भने भेट भयो भने पनि झगडा हुन सक्ला, काजिया हुन सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। र तपाईँले आज के उपाय गर्नु भने शिव भगवानलाई शिवको मूर्तिमा दुध चढाउनु, तपाईँले दुधले नुहाइदिएर दुधले चढाएर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। तपाईँको लाकी नम्बर आजको 2 सेतो रङ लिनु आज राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईको ग्रहले के भनिरहेको छ भने आजका दिनमा तपाईको मध्यम रूपमा दिन पार हुनेछ। विद्यार्थी वर्गलाई पढाइ लेखाइमा आज राम्रो मेहनत गर्नुभयो भने मात्रै तपाईलाई राम्रो रिजल्ट आउनेछ। र आज हजुरको कोही कुराले लिएर बिना बित्थाको रिस उठ्नेछ नि, तपाईलाई रिसलाई कन्ट्रोल गर्नुपर्छ नि। कन्ट्रोल गर्नु भएन भने तपाईको बनिएको काम पनि बिग्रिन्छ। आजको दिनमा परिवारमा कोही हजुरका सदस्य, कोही हजुरका दाजुभाइ कोही होस्, रिसाउन सक्लान् तपाईको कुराले लिएर। तपाईको धैर्य राख्नु नि आज तपाईका लागि राम्रो हुन्छ। जागिरमा बदलावको योजना तपाईलाई आज भइरहन्छ र अर्काको जागिरको लागि तपाईले अप्लाई गरिदिनु सक्ने आज दिन बनेको छ। कसैलाई सहाय गर्ने योग बनिरहेको छ। आज तपाईलाई रुन, बस्न, उठ्न अलिकति के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव हुन्छ, तर 12 बजे पछाडि नि त्यो पनि तपाईँलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको भने राम्रो दिन बनेको छ र दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको पनि आज आनन्दको दिन पार हुन्छ, खुसीले दिन पार हुन्छ। र तपाईले आज के उपाय गर्नु, सूर्य भगवानलाई जल अर्पित गर्नु। तपाईले जल हजुरले अर्पित गरेर सूर्यको मन्त्र पढेर तपाई घरबाट निस्किनु भने तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। सूर्यको कृपा तपाईलाई चलिरहेको छ। हजुरको लाकी नम्बर, आजको लाकी नम्बर 9 हुन्छ नि, हरियो रङ लिनु तपाईले शुभ हुन्छ। गरी कन्या राशिलाई नि आजको दिनमा कस्तो रहला त भन्दा आजका दिनमा सुख वृद्धि हुन्छ हजुरको। आउने समयमा हजुरको राम्रो दिन आउनेछ र हजुरको कोही सदस्यको घरमा विवाहको कुरा आज पक्का हुन सक्ला या कुरो चल्न सक्ला। त्यस कारणले गर्दा हजुरलाई खुसी भइरहन्छ। आज तपाईलाई यस्तो समय आउँछ कि घरमा मोज मस्तीको मुड हुन्छ, हजुरलाई राम्रो लागिरहन्छ। आज नजानेको मान्छेसित केही विश्वास गरेर केही कुरा पनि नगरिदिनु होला आजका दिनमा। घरको कुरो अर्कालाई सेयर नगरिदिनु होला आजका दिनमा, समस्या पर्न सक्ला। आज छेउछाउका मान्छेहरू विरोधी हुन्छन्, तपाईका विरोधी कोही छन् भने नि तिनीहरूदेखि चाहिँ अलिकति सावधानी रहनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। सन्तान आज कोही गाडी किन्ने, सन्तानको जोडले नि गाडी किन्ने, वाहन किन्नेको योग आज बन्नेछ तपाईलाई। र आज ससुराली पक्षमा पनि राम्रो मेल मिलापले आज दिन पार गर्नुपर्छ तपाईले, अनि मात्रै तपाईलाई शुभ हुन्छ। व्यापारमा राम्रो हुन्छ, दाम्पत्य जीवनमा पनि आज खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने अलिकति कुरा काट्ने दिन हुन्छ, तर हजुरको कुराले र हजुरको बुद्धिले गर्दा त्यो पनि राम्रो भएर जान्छ, खुसी भएर जान्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि गणेश भगवानलाई दुबो चढाएर गणेशको पूजा गरेर गणेशको स्तुति गरेर तपाई निस्किनु आज, किनभने गणेशको कृपा आजका दिनमा परेको छ, राम्रो हुन्छ। हजुरको लाकी नम्बर 4 निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी आजका दिनमा तुला राशिलाई कस्तो रहन्छ भन्दा आजको दिनमा व्यापारको मामलामा भने तपाईलाई राम्रो दिन बनेको छ नि। आज आउने हजुरको धन आज बढ्नेछ। जागिर गर्नेहरूको कोही नयाँ अवसर आज तपाईले पाइन्छ। परिवारमा आज हजुरको कोही बाहिरी व्यक्तिसित सल्लाह नलिनुहोला। तपाईले घरमा आफ्नो बुद्धि र प्रयासले गरेको बुद्धि मात्रै राम्रो हुन्छ नि, अर्काले बिगार्नका लागि तपाईलाई सहाय गर्न सक्ला। व्यापारमा राम्रो लाभ हुन्छ र स्वास्थ्यमा केही चलिरहेको तलमाथि थियो भने आज त्यो समाधान भएर जान्छ। आमा बुवाको आज हजुरको दर्शनले, आमा बुवाको कुराले गर्दा तपाईको आज लाभ हुनेछ र हजुरको उहाँलाई सेवा गर्नु आज तपाईले राम्रो हुन्छ र दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने मध्यम रूपमा पार हुन्छ आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि लक्ष्मी माताको पूजा गर्नुपर्छ, किनभने आज तपाईलाई लक्ष्मी माताको कृपा चलिरहेको छ। लक्ष्मी मातालाई पूजा गरेर चाहिँ तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो एउटा केही योग बन्नेछ। हजुरको लाकी नम्बर 6 गुलाब रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आज तपाईको ग्रहले, तपाईको गोचरले आज के भनिरहेको छ भने आजका दिनमा धनको मामलामा तपाईलाई राम्रो रहेको छ नि। जे काममा हात लाउनुहुन्छ नि त्यो पक्का पनि तपाईको आज सफल हुन्छ, राम्रो दिन बनेको छ। सेयर मार्केटमा जोड्नेहरूको भने धन लगाउन सक्नुहुन्छ या लगाएको थियो भने आज राम्रो लाभ हुन्छ। घरमा हजुरको केही राम्रो एउटा प्लानिङ बन्न सक्ला। पुरानो साथीसित लामो समयदेखि आज भेट हुँदा तपाईलाई खुसी भइरहन्छ। वाहनलाई चलाउँदा अलिकति तपाईले राम्रो प्रयोग भएर सम्हालिएर चलाउनुपर्छ है आज गाडी घोडा चलाउँदा, किनभने नि एउटा ग्रह यस्तो छ तपाईँलाई चोट चपेट लाग्न सक्ला नि। बिजनेसमा अगाडिदेखि केही योजना बनाएको थियो भने त्यो हजुरको अगाडि बढ्छ। प्रेम जीवनमा आनन्दको दिन पार हुन्छ आजका दिनमा, दाम्पत्य जीवनमा खुसीले पार हुन्छ आज। र तपाईँले आज के उपाय गर्नु, तपाईँलाई के गर्दा चाहिँ आजको दिन शुभ हुन्छ भन्दा नि तपाईँले हनुमानलाई सिन्दुर चढाउनु आजका दिनमा, यति राम्रो हुन्छ नि तपाईँलाई खुसी भएर जान्छ। र हजुरको लाकी नम्बर 8 हुन्छ, पहेँलो रङ लिनु आजका दिनमा भने शुभ हुन्छ। गरी धनु राशिलाई आज तपाईँको ग्रहले कस्तो बनेको छ र के गर्दा तपाईँले आज शुभ दिन जान्छ र ग्रह गोचरको चालमा हामी चलेका छौँ, त्यस कारणले आज हजुरलाई राम्रो दिन स्वास्थ्यमा पनि खुसीले पार हुन्छ। आज काममा तपाईँले जे काम गर्नुहुन्छ त्यो हासिल हुन्छ। समयमा उपयोग जे गरेर बिजनेसमा अगाडि बढ्नुहुन्छ नि आज फाइनल हुन सक्ला। तपाईँको केही काम अड्किएको थियो भने त्यो पुरा हुन सक्ला। हजुरको केही हराएको वस्तु थियो भने नि त्यो आज हजुरको भेट्ने सम्भावना पुरा देखाइराखेको छ र तपाईँले अलिकति प्रयास गर्नुभयो भने आज भेटिन्छ। आज शोक या मोजमा खर्च हुन्छ हजुरलाई आज र आर्थिक स्थिति पनि आज हजुरको मजबुत रहन्छ, राम्रो दिन पार हुन्छ। विद्यार्थी वर्गलाई तपाईँले आज कोसिस गर्नुभयो भने तपाईँलाई आज राम्रो आज परिणाम आउने दिन बनेको छ र तपाईँले अलिकति कोसिस गर्नु आजका दिनमा राम्रो भएर जान्छ। र दाम्पत्य जीवनमा खुसीले पार हुन्छ, प्रेममा कुर्नेहरूको भने आनन्दको दिन पार हुन्छ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने विष्णु भगवानलाई हजुरले सेवा गर्नुपर्छ आजका दिनमा। विष्णु भगवानलाई सेवा गर्नुभयो अर्थात् तुलसीको मोठमा जल चढाएर पानी चढाएर चाहिँ 3 पल्ट परिक्रमा गरेर एउटा दीप जलाइदिनु भने तपाईँलाई त्यो दीप जसरी जल्छ नि त्यस्तै तालले हजुरको दिन आज पार हुनेछ। र हजुरको लाकी नम्बर 3 हुन्छ, पहेँलो रङ लिनु आजका दिनमा भने तपाईँलाई शुभ हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो रहला त तपाईँको ग्रहले आज के भनिरहेको छ भने नि आज तपाईँलाई यस्तो हुन्छ कि बिना बित्थाको चिन्ताले तपाईँलाई अलिकति सताइरहन्छ। के कुराले होस् चिन्ता ज्यादा रहन्छ, किनकि पुरानो समस्या तपाईँलाई फेरि आउन सक्ला। आँखाको खास गरेर तपाईँले राम्रो ध्यान दिनुपर्छ। आगोमा पानीमा तपाईँले बस्नुपर्छ। सन्तानको पढाइ लेखाइमा अलिकति हजुरको आज खर्च हुन्छ, खर्चमा नियन्त्रण राख्नुपर्छ तपाईँले र मात्रै आजको दिन पार हुन्छ। कोही धार्मिक कार्यको आयोजन पनि हुन सक्ला आजका दिनमा। नजानेको मान्छेलाई तपाईँले लेनदेन आज नगरिदिनु होला है। नजानेको मान्छेलाई कोही लेनदेन गर्नुभयो भने पक्का पनि तपाईँलाई समस्या पर्छ आजका दिनमा। तपाईँले ध्यान गरेर सल्लाह गरेर मात्रै काम गर्नु तपाईँले भने तपाईँलाई राम्रो हुन्छ। विद्यार्थी वर्गलाई आज राम्रो दिन बनेको छ, खर्च हुन्छ तर हजुरलाई राम्रो हुन्छ है आजका दिनमा, खुसीले पार हुन्छ। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज कोही चिन्ताले गरेर तपाईँलाई बिना बित्थाको केही चिन्ताले गरेर नि अलिकति परेसानी हुन सक्ला, कुरो काट्ने दिन हुन सक्ला। धैर्य राख्न चाहिँ तपाईँका आज राम्रो हुन्छ। र तपाईँले आज के उपाय गर्नु भने नि शनि महाराजलाई तोरीको तेलको एउटा दीप जलाइदिनु। तपाईँका ग्रह अलिकति तलमाथि भएका छन्, त्यस कारणले गर्दा त्यति चाहिँ गरेर तपाईँ निस्किनु भयो भने तपाईँलाई शुभ पनि हुन्छ। तपाईँका ग्रहहरू कोही अरिष्ट छन् भने काटिएर पनि जान्छ। र हजुरको लाकी नम्बर 2 निलो रङ लिनुपर्छ आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा नि आजको दिनमा बिजनेस गर्नेहरूको भने राम्रो चल्नेछ। प्रेम सम्बन्धमा खुसी आनन्दको दिन, कहीँ घुम्न जानु पर्ला त्यस्तो आज दिन बनेको छ। हजुरको कोही हराएको या बिर्सिएको केही वस्तु थियो भने नि आज भेटिन्छ नि। तपाईँले अलिकति प्रयास गर्नु आजका दिनमा। यात्रा गर्दाखेरि कोही महत्त्वपूर्ण तपाईँलाई आज जानकारी हुन्छ र हजुरले अगाडि कोही रहेका या पर कोही रहेका आफ्ना मान्छेबाट खुसीको समाचार आज सुन्न पाइन्छ। आर्थिक स्थिति मजबुत रहन्छ। तपाईँले जे काममा प्रयास गर्नुहुन्छ त्यो सफल पनि हुनेछ आजका दिनमा। विद्यार्थी वर्गलाई राम्रो दिन बनेको छ र आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने नि शिव मन्त्रको जाप गर्नुपर्छ। ओम नमः शिवाय 108 पल्ट जप्नु तपाईँले, यति राम्रो हुन्छ नि तपाईँलाई खुसीले दिन पार हुन्छ। हजुरको लाकी नम्बर 2 निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आज तपाईँको ग्रहले कस्तो रहिरहेको छ, के गर्दा राम्रो हुन्छ भने अरू दिनभन्दा आज तपाईँको राम्रो दिन बनेको छ, बढिया दिन बनेको छ। आर्थिक स्थिति पनि आज हजुरको मजबुत हुन्छ। कर्मक्षेत्रमा सोच सम्झिएर हजुरलाई आज तारिफ गर्नेछन्। स्वास्थ्यमा सुधार हुन्छ। सरकारी योजनामा कहीँ धन लगाउनु भएको थियो भने नि आज राम्रो लाभ हुन्छ नि हजुरलाई। कोर्ट कचहरीको मामलामा अलिकति सावधानी रहनुपर्छ, किनभने त्यसमा चाहिँ हजुरको त्यति ग्रहले दिएको छैन। कोही विरोधीले तपाईँलाई नि, कोही तपाईँका विरोधी छन्, कोही शत्रु छन्, तपाईँले गरेको कामलाई कोही राम्रो पाउँदैनन् भने त्यसले आज केही षड्यन्त्र रच्न सक्ला। त्यसलाई राम्रो हजुरले सेवा गरेर, त्यसलाई हेरेर र विचार गरेर धैर्य राखेर तपाईँले काम गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। र दाम्पत्य जीवनमा पनि आज खुसीले पार हुन्छ नि हजुरको, राम्रो दिन बनेको छ। र आज तपाईँले भगवान विष्णुलाई अर्थात् तुलसीको फेदामा 3 पल्ट परिक्रमा गरेर जल चढाइदिनु र जल चढाउने बेलामा तलको जुन माटो हो चन्दन हिसाबले अलिकति भए पनि हजुरको निधारमा लगाउनु भने तपाईँका ग्रहहरू काटिएर जान्छन् नि, राम्रो हुनेछ। र तपाईँको लाकी नम्बर 3 हुन्छ, निलो रङ लिनुपर्छ आजका दिनमा भने राम्रो हुन्छ।